सम्पूर्ण दर्शकमा स्वागत छ। आज हाम्रो अर्घाखाँची जिल्लाको प्रसिद्ध ठाउँ अर्घामा दसैँको पूर्णिमाको मेला लाग्ने गरेको छ प्रत्येक वर्ष। त्यसै क्रममा आज म पनि जाँदैछु। बाटोमा कस्तो किसिमले गइन्छ, मेरो गाडी चाहिँ म यहीँ छोडेरै जानुपर्ने भयो, किनभने बाटो अलिकति जाम हो नि। अनि त्यसपछि गन्तव्यमा राम्रोसँग पुर्याउन सकिएन र पार्किङ नहोला भनेर म गाडी यहीँ छोडेर अब म यहाँबाट पैदल सार्वजनिक यातायात कहाँ लाग्छन् त्यहाँसम्म जाँदैछु। अब यहाँ गाडी पनि पाइएन, अनि म चाहिँ अरूलाई छोडेर पैदल हिँडिरहेको छु, सर्टकट बाटो, मोटो बाटो छोडेर। ल है, यहाँबाट अब 1.5-2 घन्टा लाग्छ कि कति लाग्छ अर्घा पुग्न। अब हिँडेर जाने हो, हिँडेर जाँदा तपाईँलाई देखाउँछु, बाटोमा देखाउँदै देखाउँदै लानेछु। अब यो मोटर बाटो हिँड्दै जाने हो, कहाँ पुगिन्छ कतिसम्म पुगिन्छ। गाडी कोही आएर लग्यो भने लगे, साइनी, नत्र हिँड्दै फर्किन त त्यहाँ छ, जान के हुनु। ओहो ट्याक्सी त बवाल, अर्घाखाँचीमा त पुरै ट्याक्सी ट्याक्सी। अब हिँड्न त धेरै वर्षपछि हिँडेर रहेछ होला, धेरै गाह्रो तरिकाले हिँडिया छ, तर पनि हार खाएको छैन म। आज म अर्घा सन्धिखर्कबाट अर्घा पुगेरै छोड्छु, पैदल हिँडेर भनेर हिम्मत चाहिँ हारेको छैन, हिँडिरहेको छु। गाडी यहाँ भिड छ तर एउटा खाली पाइँदैन, सब बुकिङ प्याक होइन, यस्तो हुने रहेछ। तर आफ्नो गाडी लिएर आउन अलिक बाटो त ठिक छ, सरर छ। अब माथि गएर फेरि राख्ने ठाउँ हुँदैन अरे, मेला हेर्न पाइँदैन, घुम्न पाइँदैन, रमाइलो गर्न पाइँदैन भनेर गाडी चाहिँ नलिकन आइयो। अब यहाँ दुःख पाइला जस्तो छ, दुःख पाएरै हो भने पुगेरै छोड्ने हो फेरि म। आज कति हिँड्नुपर्छ हिँडेर। जीपहरू पनि डबल क्याब जीपहरू हिँडेका छन्, ट्याक्सी हिँडेका छन्, दौड्या दौडै छन्। आज यिनलाई फुर्सद छैन, यिनलाई पानी खाने फुर्सद छैन। आज छाप्छन्, पैसा धेरै कमाउँछन्, दौडा दौडमा एक्सिडेन्ट नबनाए त हो नि त, यस्तो स्पिड दौड्छन् गाडीहरू बाइकहरू। अर्घा जाने क्रममा हामी चाहिँ गाडी नपाएर यहाँ भाइहरू पनि हिँड्दै आएको कारणले अब 2 घन्टा लाग्छ भन्नुभएको छ उहाँहरूले।
हिँड्दै अब कति लाग्छ हेरौँ।
कति लाग्छ? मोटर बाटो भन्दा यता चाहिँ यो सर्टकट यो ठाड्डै बाटो हामी हिँडेर आएका छौँ।
सर्टकट।
अनि एउटा यो यात्रा पनि यादगार हुने भयो।
यादगार।
अनि
भाइहरूले यस्तो राम्रो ऊ छन् हँसिला।
ए बजारमै हो भाइहरू घर सबैको?
होइन, हामी गाउँतिर छ।
वाङ्लाबाट आएको?
हजुर,
वाङ्लाबाट गाडी आइयो,
गाडीमा नै हिँड्दै हामी त।
वाङ्लाबाटै तगडा रहेछ त।
हजुर, हामी त चेन्ज हुन्छ दाइ फेरि।
जेनजी पुस्ता अनि तगडै हुनु पऱ्यो नि होइन।
हो दाइ, हुन पऱ्यो नि।
तर म बुढो जेनजी भयो नि म पुगुला भनेको छु घर त्यहाँ।
होइन, केही छैन, यतिको हिँड्नु भनेको ठिकै हो।
म त यहाँ नहिँडेको नि 20, 25, 30 वर्ष भयो, तर कोसिस गर्दैछु।
होइन, ठिकै हिँड्नुपर्छ, बल्ल पनि निरोगी भइन्छ।
हो डाँडा आइयो, अब सरासर जानुपर्छ कि, अनि पसिना काट्दै मोटरबाट आइयो, फेरि सर्टकट पाइएला नि। ऊ त्यो माथिको डाँडोमा पुगेपछि त गइन्छ होला नि, त्यही डाँडो हो।
त्यही नै हो।
ए मजाले गइन्छ, त्यो टेन्सन नगर भाइ, ल हामी 1 घन्टा पुग्छौँ।
ए पुगिन्छ भन्ने न दाइ।
ल मसँग चाहिँ आउनु पऱ्यो सँगसँगै है।
ल दाइ ल। हजुर हजुर हजुर
ल हाम्रो यात्रा चाहिँ जारी छ, हामी हिम्मत हार्नेवाला छैनौँ। आज 2 घन्टा लगाएर पनि अर्घा गएर जात्रा हेरेर सराँ खेलेर होइन रमाइलो गरेर मात्रै फर्किने है।
हजुर हजुर हजुर, हामी त त्यही नै हो दाइ।
ल ल भाइ यो अम्बा बिक्री हो कसरी हो दिनुहोस् त। पिसको किलोको हिसाबले किलो दिनु न एक किलो। राम्रो राम्रो। यहाँ चाहिँ बाटोमा अम्बा, ओरिजिनल अम्बा पाइयो, गाउँले अम्बा, गाउँले अम्बा
भगवान्,
80 रुपियाँ किलो।
अलि मिलाउनु केला त्यत्तिकै महँगो नि अनि।
कतै मिलाउँदै हुनुहुन्छ यहाँले।
नि 100 रुपियाँ भन्नु।
धन्यवाद छ हजुरलाई। ल अब अम्बा खाने हो मजाले, अम्बा खाँदै खाँदै। ए कहाँ अम्बा खाँदै खाँदै अब म जाने हो। म चाहिँ अहिले एयरपोर्टको नजिक नजिक आएको छु। यहाँ अर्घाखाँचीमा बन्न लागेको एयरपोर्ट कस्तो ठाउँमा रहेछ त भनेर तपाईँहरूलाई हेर्ने मन छ भने पर म ट्याक्क देखाएर पनि लैजान्छु है फेरि। म यहाँ एयरपोर्टको ल अर्घाखाँची जिल्लाको यो बन्दै गरेको एयरपोर्ट यही हो। सर बन्न त काम त धेरै भइसक्यो रहेछ नि। यो अर्घाखाँची जिल्लामा बन्दै गरेको एयरपोर्ट हो। सुचारू चाहिँ भएको छैन, केही समय लाग्छ, तर अलमोस्ट चाहिँ भइसकेको रहेछ। सर अम्बा खानुहुन्छ?
भर्खर खाएको
हो र, एउटा खानुहुन्छ खानुहोस्, मेरो तर्फबाट खानु न एउटा।
होइन, भयो भयो कि सर? यहाँबाट लिएर आएको थियो अम्बो, भयो, भर्खर खाएको क्या।
हजुर यति खाइदिनुहोस् न मेरो तर्फबाट। ल खानुहोस् खानुहोस्, एउटा खानुहोस्, मेरो तर्फबाट खानुहोस्। ल धन्यवाद छ हजुरलाई।
Thank you.
हस्। गाउँघरका ताजा अम्बा, मिठो स्वाद। एयरपोर्टमा आएर अम्बा खानु पाइयो। अम्बा बहुत मिठो रहेछ। त्यही त, अम्बा चाहिँ बहुत मिठो लाग्यो मलाई है। अझ यो पाकेको भन्दा हरियो हरियो पाक्न लागेको साह्रै मिठो हुन्छ अरे भन्थे, तर यो त बिग्रियो रहेछ, हल्का किरा पर्न लाग्यो, तर मिठो हुन्छ। अब गाउँमा फलेको अम्बा यो चिसो हावापानीमा अर्ग्यानिक अम्बा खानलाई चाहिँ यति मजा आएको छ मलाई, के गर्नु। सबै गाउँ छोडेर भाग्छन्, तर गाउँमा चाहिँ खाने चिजहरू अर्ग्यानिक पाइन्छ कि।
म अझै एउटा अगा होइन अझै खान्छु एउटै, यो पनि पाकेको अम्बा। मजा आयो। कोही कोही त बिग्रिरहेको छन्, हल्का किरा पनि परेको हुने रहेछन् कोही, तर मिठा चाहिँ मिठा है। एयरपोर्टमा यहाँ भलिबल ग्राउन्ड पनि बनाएर छन्। हिँडेको छु हिँडेको छु, पुगिन्न। अब चाहिँ अझै पहाड देखिन्छ माथि। म यो पहिलोपटक यसरी ट्राई गर्दैछु म, यति लामो समय यति लामो दूरी हिँड्नको लागि। मजा पनि आएको छ एक थरीले, मजाले। अब पारी ओ माथि डाँडा हुँदै हेर्न पाइयो होइन, यसरी डाँडा काँडा हेर्दै मजाले जान पाइयो। अब यहाँ गाडी त दौडिरहन्, तर हाम्रो लागि छैन गाडी। दौड्या दौडे आनन्द आएको छ। यहाँ झैँ यी झ्याउकुरीहरू कराछन् मजाले, क्या मजा आएको छ ल। यो हरियाली पहाड हेर्दाखेरि त अति नै मजा आएको छ। हिँड्दाखेरि गाडीभित्र भन्छ सैँ दौडिन्छ होइन, तर यो बाटोमा हिँड्दाखेरि एउटा फाइदा के छ भने यताउति हेरेर हिँड्न पाइयो। कान्छो भाइ हो, कति टाढा पर्छ यहाँबाट?
हजुर अझै माथि यो ऊ टाढा टाढा अझै माथि हो।
कति टाढा छ? यो डाँडाभन्दा आधी घन्टामा पुगिन्छ?
हजुर
आधी घन्टामा पुगिन्छ?
आधी घन्टा पुग्दैन नि मजाले।
तिमी हिँड्दै आयो, कहाँबाट हिँड्दै आएको?
हामी अर्घाखाँचीबाट।
अरे हाँजी छ उहाँ तलबाट, सन्धिखर्कबाट।
पेट्रोल पम्पबाट।
ओहो, कति घन्टा लाग्यो यहाँ आउन?
हामीलाई लगभग 1 घन्टा जति लाग्यो।
एक घन्टा, अब आधा घन्टा भने 1.5 घन्टा।
हजुर
कति किलोमिटर हो थाहा छ यो बाटो?
नै
थाहा छैन? 1.5 घन्टा हिँडेर नि, तर 1.5 घन्टा आधा घन्टा अझै पुगिन्न होला, 45 मिनट पुगिन्छ कि?
खै
पहिला हिँडेर गएको तिमीहरू पहिलोपटक हो?
नै नै। हजुर
ए, कतिमा पढ्छौ तिमीले?
म 7मा।
यो
सेम।
हजुर हटारी।
कुन स्कुलमा? हटारीमा हो?
हजुर
हटारीमा चन्द्र भूषाल भन्ने मान्छे सरलाई चिन्छौ?
हजुर हाम्रो स्वास्थ्य पढाउनुहुन्छ।
स्वास्थ्य पढाउनुहुन्छ?
हजुर
उहाँ मेरो भान्जी दाइ हो ठ्याक्कै। ल यिनी भाइहरू, विद्यार्थी भाइहरू फेला पारी हिँडिरहेछन्। तिमीहरू पनि मेरो युट्युब च्यानलमा ट्याक्क आउने भयो होइन, घुम्दै फिर्दै भन्ने मेरो युट्युब च्यानल, त्यसैमा आउने भयो।
के हो नाम भन्नुहोस् त।
म पनि यहाँ हिँड्दै जाउँ, आज गाडी पाइएनन्। गाडी त मेरै थियो, तर राख्ने ठाउँ हुन्न भनेर म गाडी नलिकन आएँ।
हजुर
तर हिँड्दा मजा त आएछ, अलि बढी उकालो रहेछ कि होइन, यसले धुलो खाने खुवाउने भयो हामीलाई। दौड्ने ल दौड दौड, म त दौड्न सक्दिनँ, बुढो मान्छे, तिमीहरू त बच्चा, मजाले दौड भाइ बाबु हो। तर हिँड्ने त भन्ने हो, पसिना चाहिँ खलखली आए। अब यहाँबाट यस्तो राम्रो भ्यू देखाउँछु मैले तपाईँहरूलाई। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो भ्यू, वाह कति आनन्द है। यस्तो आनन्द, स्वर्ग जस्तो ठाउँ छोडेर घर खाली गरेर मान्छे हिँडिरहन्, बजार भनेछन् दौडेछन्। त्यही क्रममा हामी पनि गइयो।
तर वास्तवमा बस्ने रिटायर्ड लाइफ चाहिँ यस्तै गाउँघरमै हो के, रमाइलो छ, हरियाली छ, आनन्द, गाउँ गाउँ घर घर बाटाहरू पुगेका छन्। अब यहाँ धुलो उडाइदियो त मलाई त, मास्क लाउनु पर्ने भयो। एकैछिन धुलो उडायो गाडीले, धुलो उडायो, डुङ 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 धुलो उडाएर पो गएको। ल कति दौडेछन् कि गाडीहरू, स्पिड पनि यस्ता पाहाडमा, बट डरै लाग्छ मलाई त। थकाइले पुरै रातो पिरो भइयो होइन, एकदम थकेला। अब गाडीहरू चाहिँ यहाँ बसहरू यहाँ ल्याएर रोक्या रहेछ। बाटो यस्तो किसिमको छ। अब यहाँ अगाडि चाहिँ गाडीहरू रोकिया छ माथिसम्म।
जानु थियो, बाघामारी पनि जान थियो।
हजुर हो, तपाईँहरू अनि बाइक माथि लाँदैन र?
खै दिन त दिन्छ र अब माथि भिडभाड छ भन्ने कुरा भएर खै अब जान त हामी पनि जाने नै हो माथि।
गाडी यहीँसम्म हो? यहाँबाट हिँडेर कति मिनट लाग्ला?
खै अब हामी फर्स्ट चानस हो, कति लाग्छ?
फर्स्ट टाइम हो?
अँ, फर्स्ट टाइम हो।
ए ल ल ल, आउँदै गर्नु है, आरामसित आउनु है।
ल है।
म त हिँड्दै आएको छु सन्धिखर्कबाट। यो पसिनाले यहाँ पुरै हिँड्न नमिल्ने भइसक्यो। अब पुग्न त पर्यो, अब करिबन 40-45 मिनटमा त पुगेला। अब यहाँ कोही गाडीहरू यहाँ ल्याएर पनि राखेका छन्, लान नमिलेर हो कि के हो। पानी पिउन एउटा बोतल पानी छ? गर्म भयो, पानी पिउनु पऱ्यो एउटा बोतल। कति रुपियाँ हो? 25 रुपियाँ। यहाँबाट कति लाग्छ माथि अब हिँडेर जानलाई? आधा घन्टा पुगिन्छ? ल धन्यवाद। म तल सन्धिखर्कबाट हिँडेर आएको,
पानीको बोतल दिनु त। नै बाहिरको भए पनि हुन्छ।
अनि ठिक्क छ। पानी अब एक बोतल पानी खानुपर्छ, त्यसपछि अझै आधा घन्टा, धेरै लाग्छ नि, 40 मिनट जति लाग्छ भन्ने कुरो छ। ल गाडीहरू अन्टिहरू छन्, तर बाटो त गाडी ल्यायो भने यहाँसम्म त ठिक्क हुन्छ रहेछ। सर्टकट बाटो यताबाट हो कि जस्तो छ। म यताबाट हिँड्छु, यो बाटो सर्टकट बाटो हो। तल गाडीको चाप छ एकदम, मान्छे छोडेर आउने गाडी चाप भयो भने के गर्ने। हामीले चाहिँ गाडी पाइएन, मैले चाहिँ पाइनँ। फोन आयो एउटा, कसले गर्यो, फोन रिसिभ गर्नु पऱ्यो पहिले। ए हेलो हजुर, म यो उकालोमा आउँदैछु। के दुखी भएको है कहाँ खै यहाँ डाँडामाथि त्यो बसहरू रोकेको थियो नि, हो त्यही माथि गेट कहाँनिर छ र? ए ल त्यहाँको नजिक नजिक आइसकेको छौँ। ल ल तिमी जाँदै गर, जाँदै।
ल ल ल म आइहाल्नु। अब यहाँ त गाडीमा हिँडे मान्छे र अनि पैदल हिँडे मान्छे त झन्डै झन्डै नजिक नजिक पुगेछ। ल यहाँ एउटा फाइदा के भनेपछि यहाँबाट हिँडेर टलक्क यहाँको दृश्य चाहिँ तपाईँलाई म देखाउँछु। यहीँ यो अर्घा नपुग्दै तलबाट खिचेको दृश्य हो यो।
हिँड हिँड हिँड, धार गाडीभन्दा छिटो हिँड्दै आइएसी।
हिँड्दै आइयो भने म नि हिँड्दै आएँ, हेर्नु न। तिमी दर्शन त हजुर दर्शन गरेर आउनुभयो?
सिसी क्यामेरा हो सानो।
हजुर, दर्शन गरेर।
सिसी क्यामेरा हो कि तिमीलाई? तिमी देखिन्छु सिसी क्यामेरामा। अब कति मिनट लाग्छ भाइ यो?
अब आधी घन्टा जति
थोरै थोरै पानी पिनी पिइसक्यो।
भयो।
ल यो न अनि फेरि म यहाँ सन्ध्याहरूको हिँड्दै आएको कि हो र?
ए हामी पनि हिँड्दै आएको।
कति समय लाग्यो भाइहरूलाई?
1.5 घन्टा जति लाग्यो।
1.5 घन्टा जति? म पनि त्यो 1.5 घन्टा ल हो आइन्छु त अन्त, चाँडै चाहिँ आएछु म, धेरै जसो रोडै रोड।
ए एकै यही रोडै रोड आउनु हो कि सर्टकट आउनु? ए
ल आरामसित आउनु है। म चाहिँ यहाँ लगभग भाइहरू पनि 1.5 घन्टा यहाँ आए भन्नुहुन्छ र म पनि लगभग 1 घन्टा 40-45 मिनटमा त म आइपुगेँ यहाँ। ल यस्तो अब यहाँबाट हिँड्दै जाने, यस्तो बाटो हिँड्दै जाने हो। र चाहिँ नि तपाईँहरू कति चाँडै फर्किनु हो त मेला हेर्नु होइन?
मेला त हेऱ्यौँ अलिअलि।
सलाङ्काको पल्लो टुप्पो पातलो।
हजुरहरू पनि जानु नि माथि कि यतै घर हो कि? ए झरिसक्नु हो? किन कति चाँडै सरायो नहेरिकन झर्नु हो के हो? ए यहाँ त फर्किसक्नु भएछ। गाडीहरू त पाइन्छ नि तल जाने त, तपाईँहरू त पहिले जानु लानुभयो। ल अब यहाँ चाहिँ पुरै चक्का जाम छ यहाँ जस्तो लाग्छ है। गाडीहरू यहीँसम्म रहेछ। अब हिँड्दै आएको भए पनि त गाडी यहाँ आएको भने त यहीँसम्म रहेछ कि। ल यो अर्घादेखि तलपट्टि, अर्घाखाँचीको अर्घादेखि तलपट्टिको जाम हो यो। हिँड्दै चाँडै पुगिन्छ होला नि त, जामै जाम पुरै। त्यो लर्किन्छ त। सेकेन्ड गियरमा हाल्नु छ, फर्स्ट गियरमा हाल्नुहोस्। स्टार्ट नभएर हो? ए बिचरा यहाँ गाडी स्टार्टै भएन चाहिँ। ल यता यता। ए हुर्रे हो के? के छ, कहाँबाट हिँड्दै आउनु हजुर?
म सर मलाई भेटके खोइ सेवा दिइरह।
हो?
मलाई चाहिँ मिहिनेत गर्छु, मिहिनेत गरेर पनि ट्याक्क यहाँ आउने हो, ध्वजा ट्याक्क खुकुलो चढाउने हो, सराई खेल्ने कार्यक्रम छ है।
हजुर। ल ल
ल तपाईँ पनि पक्का पनि पत्रकार जस्तो लाग्यो मलाई।
म पत्रकार भन्दा नि युट्युब चलाउँछु।
ए ल ल ल, युट्युब साथीलाई पनि धन्यवाद छ है।
ल हस्। ल यो हो कि तरिका?
हजुर ल
ओ
भेट्न पर्दा युट्युब कुन च्यानलमा
मेरो घुम्दै फिर्दै भन्ने च्यानल छ, त्यहीँ भेट्नुहुन्छ।
है?
घुम्दै फिर्दै भन्ने च्यानल छ, त्यहीँ भेट्नुहुन्छ।
ए ल ल ए
ल टेप रेकर्ड चाहिँ नि बजाएर ल ल
हो, क्याम्पस आउबस मायालु गरम क्याम्पस पनि भन्ने छन्, धेरै छन् यो क्यासेटमा,
हो ल।
पुराना भएका नयाँ भएका सब छ।
त्यो लास्ट हो। ल यस्तो छ जाम, पुरै जाम लागेको अवस्था छ यहाँ। गाडीमा भन्दा हिँड्दै राम्रो छ, यस चाँडै पुगिन्छ। के छ, आराम छ? ठिक छ, ठिक छ। यहाँ त चिनेका मान्छेहरू पनि भेटिन्छन्। कति रमाइलो। चाहिएकोलाई अब यस्तै हो, गाडी ल्याएको दुःख पाइन्थ्यो, कहाँ लगेर राख्ने, राख्ने ठाउँ पनि पाइन्न थियो, आफूलाई मेला हेर्न जानुपर्ने। जाम जाम जाम। ओहो, गाडी त यहाँ त डेन्जर पो रहेछ, पुरै जामको स्थिति छ। अलग हो,
च्यानलको नाम भन्नु त, सब्सक्राइब हानिदिन्छु।
घुम्दै फिर्दै अब यताबाट चाँडै गइन्छ होइन, सर्टकट हो। माथि केतुकीहरू भएको ठाउँमा यहीँ जाने हो, त्यही त होला जानु। ल आउनुहोस् आउनुहोस् तपाईँहरू पनि।
बाइक फर्काएर झर्नुहोस् नि खर्क भनौँ।
उकालो त डेन्जर रहेछ त्यहाँ त। ओहो,
यता के माग्न गएको बेला यस्तो चल्यो त। घर कहाँ अरे अन्त अर्का भन्नु आउँदा माग्ने त्यो त फर्किहाल्ने। सबैले आफ्नो दुईजना म पनि सक्दिनँ खै। एउटा पाइलामा एउटा सिरिप टेकिहाल्छ र तिमी त हिँडे भए हिँडेका केटी
डेन्जर उकालो रहेछ त्यहाँ त। ल ओह, है है, सास बढ्यो त यहाँ त, डेन्जर उकालो। ओह, हरिओम नारायणम। ल उकालोमा नानीहरूलाई साह्रै गाह्रो भयो अरे। अब यहाँ केटाहरू माग्न गए पनि बिहे नगर्ने अरे यो अर्घा भन्ने ठाउँमा। अर्घाखाँचीमा त गर्ने होला नि त, अर्घा नगरे नि।
नै नगर्ने अरू खाँची पानी गर्ने रे।
यहाँ त यस्तो पो कहानी, यस्तो कहानी पो निस्क्यो नि त।
हालत खराब भयो। लडेर मात्रै गयो, हिँड्न पर्छ के रे।
दुलैलाई त अनि ट्याक्सीमा लिएर गइहाल्छन् नि।
सधैँभरि पाइने ट्याक्सी दुलाईले ट्याक्सी।
यहीँ घर भयो भने त मेला हेर्न जान तल हिँड्नै आउनु परेन, सुर्लो गएको कति आनन्द।
कति आनन्द है। पहिलोचोटि आइयो। ए आमा
म त यस्तो बुढो मान्छे त हिँडेर आएँ सन्धिखर्कबाट। तपाईँहरू उहीँबाट हिँड्दै आएको?
हामी त लग्नको लागि त त्यति त गर्नु पर्यो।
अब त्यो पनि हो, ठाउँ त देखाउनु पऱ्यो नि त यस्तो भन्ने। यहाँ पानी ट्याङ्की हो बनाएर चाहिँ पानी छैन होला। हो त्यो पारी देखिने त्यो एयरपोर्ट हो, त्यहाँबाट भन्दा अझै तलबाट म हिँड्दै आएको। ए
नबनाऊँ म त मेरो नि बनाउनु
यस्तो बवाल छ कि यहाँ अलिकति पसिनै पसिना भयो, हावा खाउँ भनेर चाहिँ नि एकछिन आराम गरौँ। अब म यहाँ निस्किने हो माथि यो हो डाँडामा पुग्ने हो। हजुर, घुम्दै फिर्दै भन्ने च्यानल हो। ल समावेश हो नि त।
हेलो नमस्ते।
नमस्ते नमस्ते। ल अब यहाँबाट हिँड्दै तलबाट हिँड्दै आइयो कि हिँड्दै आइयो हो र? म पनि हिँड्दै आएको नि। अब यहाँबाट चाहिँ भ्यू चाहिँ राम्रो देखिने रहेछ कि, जस फाइदा चाहिँ त्यही भयो, भ्यू देखाउँदै भ्यू देखाउँदै अब दर्शकहरूलाई चाहिँ यति राम्रो भ्यू देखाएछन्। ल हेर्नुहोस्, यो भने अर्घा भन्ने। अब त्यो माथि त्यो थुम्कोदेखि अलि त्यही नजिक नजिक पर्छ होला मन्दिर सायद। अब यहाँ एकछिन आराम पनि गरियो, हावा खाइयो, सर हावा लागेको छ यहीँ टक्क लाएर अब बाटो लगाइयो उकालोमा। अब बाटो चाहिँ टक्क लाएर यस मजै आयो भाइहरूले, थकाइ मेट्यो भाइहरूले।
मिट्यो फेरि अब फेरि त्यहाँनिर ट्याक्कै।
ल अब 15-20 मिनटमा त गइ पुगिन्छ होला नि होइन? पुग्नु पऱ्यो 15-20 मिनटमा त लोत पऱ्यो नि थाकेर। तर जे होस् रमाइलो पनि भयो, तर अब लामो समयसम्म नहिँडेको भएर अलिकति थकाइ पनि लाग्यो कि, जोस निकालिहाल्यो। 2 घन्टा भए तल हिँडेको, अझै पुगेको छैन। पनि 2.5 घन्टाको हिँडाइ उकालो हिँडेर अर्घा भगवतीको नजिकै आइयो। अर्घा भगवतीको ठ्याक्कै नजिकै आइयो।
मनोकामनाको जस्तो लाग्यो।
2 बजी ट्याक्सी आयो।
हामी त आधी बाटो ट्याक्सी आएर जाममा।
ए ल, आधी होइन, यति तलतिर हो, यहीँ नजिकै।
पुरै ल्याउन।
म पुरै हिँड्ने आएँ, त्योलाई भेटाएँ त मैले, मलाई थाहा छैन कहाँ हो। ल फाइनली 2.5 घन्टामा सन्धिखर्कबाट ल सन्धिखर्कबाट 2.5 घन्टामा अर्घा भगवतीको टक्क दर्शन गर्न आइयो। ल सम्पूर्ण नेपालीको अर्घा भगवतीले दर्शन रक्षा गरून्। ल फाइनली अर्घा भगवतीको मन्दिरमा आइयो। अब जात्रा हेर्न, यसपछि म जात्रा हेर्न जान्छु, सरा हेर्न। ल यहाँ अर्घा भगवतीको मन्दिरबाट यहाँबाट पारी पारीको यो अर्घाबाट देखिने दृश्य हो। हेर्नुहोस् है, सरा चाहिँ ऊ आउँछ, त्यहाँ सरा चलिरहेछ। अब हामी यहाँबाट देखिने दृश्य यही अर्घा भगवती यो सबैको रक्षा गरून्। जाऊँ।
अरे मैले घुम्ती माथि होला भनेर के त घर।
सिक्रा पाहुना रहेछ त्यहाँ माधव स्थान पार्ने।
जाम। भगवान्। अब देवी अर्घा देवी भगवतीको मन्दिरबाट हामी सराहको, यहाँ सराह हुन्छ, मेला लाग्छ, त्यतातर्फ जाँदैछौँ। यहाँको मेला पुरै म देखाउँदैछु तपाईँहरूलाई, हेर्दै जानुहोला, पुरा भिडियो हेर्नुहोला। सराह त उता जाने रहेछ होइन, मैदानमा पुगेर फर्किने।
उता सेलाउन लान्छ कि
अर्घा भगवती मन्दिरको प्रवेशद्वार यही हो। हामी चाहिँ दर्शन गरेर आइयो। अब यता हामी सराह हुनेतिर। टिमुर छ है जति पनि यहाँ, टिमुरे टिमुर। अहिले आउँदाखेरि फर्किँदाखेरि के अहिले बोकेर कहाँ जान्छ त अनि? कता गइन्छ र? यति त आइन्छ घर, यतिबाट जाने, कहाँ उता जान्छ?
उताबाट गइन्छ, कसरी बाटो जान्छ यतै त त।
होइन, यता फर्केर आउने यता।
जाँदाखेरि कता कताबाट हुन्छ।
अर्घाको
हुन त भोलि सिर्जना ल्याइदिन्छु,
यो गाउँ आज टिमुरे टिमुर छ कि यहाँ जताकतै, जति पनि छ। कसले? मनिषाले ल्याउँछ नि, मनिषाले।
मनिषाले ल्यायो भने दिइहाल्छु।
अनि यहाँ त व्यापारी टिमुरको। अर्घाको जात्रामा मान्छेहरू फर्किसकेकै, हामीहरू जाँदैछौँ। जे होस्, रमाइलो यात्रा अर्घाको। मलाई र उहाँबाट सन्धिखर्कबाट यहाँ हिँडेर हिँडेर आउनु सामान्य कुरो हो। तिरो आज आउँथ्यो, तिरोलाई गाडी हिँड्ने र मान्छे त बराबर। अनि हिँडेर 2.5 घन्टा आए।
माथि उसम्म हिँड्दै आएन
एहे, अब यहाँ एकदमै भिड छ है, भिडमा छिचलेर जान चाहिँ बहुत गाह्रो छ, एकदमै गाह्रो स्थिति छ। कसरी हो तर गइन्छ, म जान्छु, म चाहिँ कोसिस चाहिँ गर्छु। म सराह नहेरिकन त म जहाँ जान्न आएको मान्छे। वाह,
कति सानो क्यामेरा त।
ल यहाँको सरा चाहिँ एकदमै दमदार छ है, दमदार। ल ल ल
खतरा फोन रहेछ तपाईँको। केबाट हाल्नु नि हो?
युट्युबबाट
युट्युबबाट? कुन युट्युब हो?
घुम्दै फिर्दै
घुम्दै फिर्दै कहाँ घर?
झागाभाङ
झागाउँ कहाँ?
माझी गाउँ हो पहिला, अहिले त काठमाडौँतिर हो।
के नाम हजुरको?
कमल खनाल।
कमल खनाल। कति सालमा जानुभएको?
म त पहिला विदेशतिर बस्यो, 14 वर्ष जति भए काठमाडौँ बस।
कहाँ विश्वमा बिहा पढ्नु भएको?
हजुर,
कोसँग हो?
कसलाई चिन्नुहुन्छ होला भन्नुहोस्?
मेरो घरै हो यो, अनि चिनिहाल्छु म।
कहाँनिर?
मेरो कुस्मीमा हो।
सुमन्तहरूसँग।
सुमन्त खनाल। अनि उग्र उग्र लेख्छ न। अँ अङ्कल
कुन सुमन्त? होइन, तिनी सुमन्त होइन, उहीँ तपाईँको कुसुमबारे सुमन्त के, बाबुराम खनाल, सुमन्त खनाल।
सुमन्त कहाँ खान अहिले? कहाँ खान?
अहिले त इन्डियातिर हुनुहुन्छ।
कति सालको एसएलसी हो?
52 सालको।
अच्छा 52 साल। म जन्मिनभन्दा पहिले एसएलसी तिनीहरू। म 53 साल।
उषा चिन्नुहुन्न तपाईँले, कसलाई चिन्नुहुन्छ अब कुसुममाया भन्नुहोस्?
कुसुममा त अब सबै चिन्नु। सुमन्त भन्ने त को रहेछ?
माधवका भाइ सुमन्त।
माधवका भाइ
बाबुराम खनाललाई चिन्नुहुन्छ?
के छन्?
उनी उहाँ नि इन्डियै कता हुनुहुन्छ? विष्णु खनाल, रामप्रसाद खनाल। तपाईँ के हो, खनालै हो?
खनाल।
घाउडातिर घाउडा रामेलाई राम हो हो, उहाँसँग सँगै पढेको।
गाउडा राम दाइ मेरो त्यही नजिकै हो। तपाईँ कमल खनाल भन्न घुम्दै फेरि युट्युब हो हाम्रो अनलाइन मिडिया नेपाल प्रेस खबर यहीँबाट चल्छ।
युट्युब च्यानल। ए ए ए
म गुरुदेव खनाल हो मेरो नाम। हामीले समग्र अर्घाखाँचीको सबभन्दा खरो प्रस्तुत गर्ने सबै कुरा हामीले हो।
ठिक छ, ठिक छ, राम्रो।
जोडिनु होला। मेरो गुरुदेव खनाल छ नाम चाहिँ।
हस्, हुन्छ हुन्छ,
म स्वतन्त्र पत्रकारको अध्यक्ष अर्घाखाँचीको।
हस्, धेरै राम्रो।
जिल्ला एकै ठाउँका रहेछौँ।
पाइन्छ अहिले एकछिनपछि।
हाम्रो नाच भ्याइयो फेरि कहाँ गएन।
नसकेर म चाहिँ यतै आर्टिस्ट लगाएर बसिरहेको छु। बाटो नै एकदम जाम छ यहाँ। देख्यौ कति सानो क्यामेरा रहेछ, देख्यौ?
म उडेर जाने हो र। यहीँ बस, यहीँ बस, अघि बस, सेफ्टी भइन्छ।
बच्चालाई त्यत्रो बच्चा लिएर नहिँड्नु पर्ने एकछिन हजुरले।
कहिले पुगिन्छ पारी? त्यसरी पसिने काम।
एकछिन अब हल्का हुन थालिसक्यो, पछाडि हल्का हुन थालिसक्यो। अब भिडभाड छ, भिडभाड, मान्छे पेला पेल छ, पेला पेल।
हेलो, के छ?
ल तिमीलाई फेरि आयो, ल आएन।
युट्युब च्यानलको नाम अङ्कल?
हजुर, घुम्दै फिर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै।
हजुर,
ल ल तिमी त आइहाल्यौ अब मेरो युट्युब च्यानलमा।
म फेरि खतरा मान्छे पनि घुम्दै फिर्दै होइन, यस्तो सब्सक्राइब गर्नु।
मेला अब यता चाहिँ मान्छेहरूले रमाइलो गर्ने, यता खास सराह नखेले पनि मान्छेहरूको भिडभाड चाहिँ यता हुन्छ। ओ माथि माथि कति रमाइलो छ यहाँ, हो एकदमै मजा आएको छ। ल सबै मेरो युट्युब च्यानलमा जोडिनुहोस्। अब म यहाँको दृश्य अर्घाको सम्पूर्ण यो जात्राको पुरै म देखाउँछु। जात्रा चाहिँ चलिरहेको छ यहाँ, यता तातो तातो जेरीहरू पाकिरहन्। अहिले फर्किएपछि म तपाईँहरूलाई फेरि म सराहको भिडियो पनि देखाउँछु। अहिले चाहिँ यता म जहाँ मेला मान्छेहरूले विभिन्न थरीका पेसाहरू मेलामा लिएर आएका हुन्छन् बेच्नको लागि, सामानहरू बेच्ने, यहाँ जेरी पकाउने, स्पेसली जेरी हो यहाँ। यस्तो रमाइलो। यहाँ पहिला चाहिँ ऊ त्यो तलदेखि नै यहाँ नेकपा मसालको कार्यक्रम हुन्थ्यो यो जहाँ देखिया छ यो नेकपा मसाल कार्यक्रम।
छोड्न भने मैले।
सल्लेरीतिर मान्छेहरू रमाइलो गरिरहन्। यही हो अर्घाको जात्रा भन्ने। तपाईँले कस्तो होला कस्तो होला भन्नु लागेको थियो, नआएको कोही नआएको हुनुहुन्छ भने यही नै हो जात्रा। अब सरा चाहिँ हेर्न अब म फेरि जान्छु सरा हेर्न। ल हेर हेर तर
चिसो भएको छ बाहिर त।
यो मेला हो चाहिँ नि अर्घाको। अब यहाँ
तिमीहरू आउँदा त ढिला हुन्छ।
हाई ठिक छ हजुर,
यहाँ बस।
Sorry sorry.
मेरो लाइभ चाहिँ अहिले केही क्षणको लागि एन्ड हुँदैछ। 15-20 मिनटपछि मैले फेरि तपाईँहरूलाई फेरि लाइभमा जानेछु। अहिले चाहिँ लाइभ एन्ड गर्दैछु।
है।
सब गाह्रो मान्नुलाई।
ल आजको हाम्रो अर्घाको यो सरा हेरेर हामी अब फर्किने तर्खरमा छौँ। अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा लिन्छु। सम्पूर्ण दर्शकलाई फेरि पनि धन्यवाद छ। हस्, नेक्स्ट भिडियोमा अवश्य तपाईँहरूसँग भेट हुनेछु। हस्, धन्यवाद।